साथीहरू, आज चाहिँ म हजुरहरूलाई पटियाला सुरुवालको कटिङ र सिलाइ एउटै भिडियोमा देखाउन गइरहेको छु। सुरुमा हामीले चाहिँ कपडालाई चार फोल्ड पारेर माथिबाट 9-9 इन्च काटेर छुट्याउने र कपडालाई काटेर छुट्याइदिने। यो 9 इन्चमा 2 इन्च इलास्टिकमा जान्छ, 7 इन्च हाम्रो पट्टीमा रहन्छ। त्यही भएर 7 इन्च माथि झुन्ड्याएर हाम्रो लम्बाइ प्लस 1 गरेर चिन्ह लगाउने र तल उब्रेको कपडा चाहिँ हामीले मोहताको लागि छोडिदिन्छौँ। तल मोहताको लागि 2.5देखि 3 इन्च भए हुन्छ, त्योभन्दा बेसी छ भने तल पनि हामीले कपडा काटेर छुट्याइदिनुपर्छ। मोहता छुट्याइसकेपछि हामीले चाहिँ हाम्रो कपडा कतिको छ लम्बाइ, मेरो 32 छ, 32को आधी 16 गरेँ मैले। कपडा जति छ त्यसको आधी गर्ने अनि चिन्ह लगाउने। त्यसपछि त्यो चिन्ह लगाएको बिच भाग र मोहता अघि कोरेको हामीले त्यो दुईटा पोइन्टलाई चाहिँ धर्का तानेर कोरिदिने अनि यसलाई चाहिँ हामी कटिङ गरेर छुट्याइदिन्छौँ साथीहरू। र साइडमा रहेको बन्दा भागलाई नै काटिदिने। हाम्रो हिप लम्बाइ अथवा सिट लम्बाइ चाहिँ 14 छ, त्यसैले माथि 7 झुन्ड्याएर 14 जहाँनिर आउँछ हामी त्यहीँनिर यसलाई पनि काटेर छुट्याइदिन्छौँ। यो चाहिँ जाङको लागि हो। र यो 4 टुक्रा कपडा जुन छुट्टिएको छ यो चाहिँ हाम्रो सुरुवालको 4 कुनामा गाँसिन्छ र हाम्रो पट्टी गाँसेर तयार हुन्छ साथीहरू। पट्टी गाँसेको हुँदा यसलाई पटियाला सुरुवाल भनेको हो। अब हामी चाहिँ माथिको हिपपट्टि काट्छौँ। मेरो हिप चाहिँ 40 छ, 40को आधी 20 भयो, प्लस 2 गर्दा 22 हुन्छ र मैले 22मा यसरी काटेँ। काटिसकेपछि त्यो टुक्रालाई फेरि मैले चाहिँ 4 फोल्ड पारेर पट्याउँछु र 4 भागको एक भागलाई म फेरि कटिङ गरेर छुट्याइदिन्छु, किनभने यो चाहिँ हामीलाई गोजी लाउनको लागि हो। यदि हजुरहरू गोजी लाउनुहुन्न भने यसरी काटेर छुट्याइराख्नु पर्दैन। र अब गोजी काट्दाखेरि चाहिँ मैले लम्बाइ 12 चौडाइ चाहिँ 7 गरेर हामीले काट्नुपर्छ। 12-7को गोजी हामीलाई ठिक्क हुन्छ साथीहरू। यसरी मैले 12-7 गरेर कटिङ गरेँ। गोजी काट्दा चाहिँ डिफोल्डमा काट्नुपर्छ, हाम्रो एक साइडमा मात्रै हुन्छ। यसरी गोजी कटिङ गरिसकेपछि साथीहरू अब हाम्रो पटियाला सुरुवालको लगभग कटिङ चाहिँ सिद्धियो। हामीलाई आवश्यक कपडाहरू यति नै हो। अब सिलाउँदाखेरि चाहिँ अहिलेको चारवटा जुन टुक्रा निस्केको थियो त्यो टुक्रालाई हामी यसरी सुरुवालको चारैवटा साइडमा गाँस्छौँ। गाँच्दाखेरि अलिअलि एक चाप जति हामी कपडालाई बाहिर निकाल्दै निकाल्दै गाँस्छौँ, किनभने हामी सिलाइ लुकाएर सिलाउने भनेर। यदि हजुरहरूसँग इन्टरलक छ भने इन्टरलक गर्नुहुँदा हुन्छ, इन्टरलक नहुँदा यसरी सिलाइ लुकाएर सिलाउँदाखेरि सिलाइ फिनिसिङ देखिन्छ र सिलाइ दह्रो पनि हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ मैले चारैवटा टुक्रा चाहिँ यसरी गाँसिसकेको छु। साथीहरू, मैले यो छेउ सिलाउन्जेलसम्ममा हजुरहरूले मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला। हजुरहरूको यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइबले पनि मलाई धेरै हौसला मिल्नेछ। म चाहिँ अब गोजी लाउन गइरहेको छु साथीहरू। गोजीको लागि चाहिँ माथितिर हामी 3 इन्च र तलतिर 0.75 इन्च छुट्याउँछौँ र यसरी हामी चिन्ह लगाएको ठाउँसम्म सिलाउँछौँ। गोजी लाउँदाखेरि चाहिँ अघि काटेको सानो टुक्रा माथि र लामो टुक्रा चाहिँ तलतिर बनाएर चाहिँ हामीले कपडा राख्नुपर्ने हुन्छ। र अब गोजीको कपडा चाहिँ हामी यसरी पट्याउँछौँ। जुन गोजीको दुईटा टुप्पोमा चाहिँ एउटा भाग चाहिँ हामी अगाडितिर सिलाउँछौँ, ठिक्क छेउछेउमा पारेर सिलाउने, तलैसम्म नसिलाउने, आधी इन्ची जति माथिबाटै हामी यसरी निस्किन्छौँ। र अर्को छेउ पनि त्यो कपडा सिलाएको पट्टीको अर्को साइडतिर हामी यसरी टाँसिदिन्छौँ। यो पनि यसरी नै सिलाउने, तलैसम्म नसिलाउने, अलिकति चाहिँ माथिसम्म हामी सिलाइ निकालिदिन्छौँ, भरे हामीलाई तल मुजा लाउँदाखेरि सजिलो हुन्छ। अब यसरी सिलाइसकेपछि त्यो सानो पट्टीतिर चाहिँ हामी एक चाप माथिबाटै थिचेर सिलाइदिन्छौँ। यो चाहिँ अगाडितिरको भाग हो र साइड साइडमा चाहिँ हामी लक पनि लगाइदिन्छौँ साथीहरू, चाँडो नफाटोस् भन्नको लागि। त्यसपछि साथीहरू यसरी फेरि गोजीलाई अगाडितिरै पट्याउने, मिलाउने र हामी पछाडितिर पनि सिलाइको छेउछेउमा खुटिदिन्छौँ। यसो गर्दा हाम्रो गोजी दह्रो हुन्छ, नसिलाए पनि हुन्छ तर सिलाउँदा धेरै राम्रो, हाम्रो गोजी चाहिँ हतपत फाट्दैन। त्यसपछि साथीहरू गोजीबाट हात छिराउने, गोजीलाई बाहिर निकाल्ने र गोजी सुल्टो हुन्छ, गोजीको वरिपरि हामी यसरी सिलाइदिन्छौँ। यसरी सिलाइसकेपछि साथीहरू हाम्रो सिलाइ दुई दबर भयो भने चाहिँ गोजी दह्रो हुन्छ भनेर हामीले पल्टाएर सिलाएको हो। फेरि यसरी पल्टाएपछि गोजी सुल्टो हुन्छ र हामी यसको टुप्पोहरू मिलाएर फेरि छेउछेउमा चाहिँ वरिपरि सिलाइदिने साथीहरू। यसो गर्दा सिलाइ पनि लुक्छ, फिनिसिङ राम्रो देखिन्छ र गोजी पनि हाम्रो चाहिँ दह्रो हुन्छ। कपडा सिलाएर मात्रै हुँदैन साथीहरू, कपडाको लुक्स र फिनिसिङ पनि राम्रो आउन धेरै जरुरी हुन्छ। यसरी देख्नुहुन्छ हाम्रो गोजी फिनिसिङ भइसकेको छ। र अब गोजी नहल्लियोस् भन्नको लागि माथिबाट हामी यसरी सिलाइदिन्छौँ, भरे इलास्टिक लाउँदाखेरि हामीलाई सजिलो हुन्छ। अब यसरी गोजी हाम्रो टाँसिसकेको छ, इलास्टिक लाउँदा यसरी हाम्रो छोपिन्छ गोजी। अब चाहिँ हामीले अघि जुन सुरुवालको दुईटा सुरुवालको पाटालाई जोडेको थियौँ हो, त्यसलाई चाहिँ बिच भागमा गाँसेपछि यसरी मुजा लाउँदै लाउँदै जाने। मुजा चाहिँ हाम्रो एक साइडको मुजा पछाडि फर्किएको हुन्छ अनि एक साइडको मुजा चाहिँ हाम्रो अगाडि फर्किएको हुन्छ साथीहरू। त्यही भएर मैले एक साइडको मुजा चाहिँ ठिकै एक एक इन्चको दुरीमा चाहिँ यसरी उल्टोतिर फर्काउँदै फर्काउँदै सिलाइराखेको छु। मुजा चाहिँ हाम्रो पटियाला सुरुवालमा एकदम बराबर हुनुपर्छ, कोही सानो कोही ठुलो हुनु हुँदैन। यदि एकचोटि यहाँ मिल्दैन भने हामी फेरि खोलेर बनाउनु पर्ने हुन्छ। र बिच भागमा आइसकेपछि अर्को साइडको मुजा चाहिँ मैले फेरि आफूतिर फर्काउँदै सिलाइरहेको छु साथीहरू यसरी। र सबै मुजा बराबर हुनुपर्छ। यसरी सिलाइसकेपछि हजुरहरूले इन्टरलक पिको गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि झुनालाई माथिपट्टितिर फर्काएर माथिबाट थिच्दै थिच्दै जाने। यसरी सिलाइलाई थिच्दै गयौँ भने हाम्रो सिलाइ दह्रो हुन्छ र राम्रो पनि देखिन्छ, सुरुवाल बलियो हुन्छ साथीहरू। यसरी सुरुवाललाई थिचिसकेपछि चाहिँ साथीहरू अब हाम्रो पालो भनेको आइरन लगाउने पालो हुन्छ। देख्नुहुन्छ मैले चाहिँ यसरी वरिपरि मुजा लगाएर सिलाइसकेको छु। अब चाहिँ आइरन लाउने। अरू सुरुवालहरूमा चाहिँ हामीले सुरुवाल सिलाइसकेर आइरन लाउँछौँ भने पटियालामा चाहिँ धेरै मुजा भएको हुँदा हामीले सुरुमै आइरन लाउनु पर्ने हुन्छ। त्यही भएर मजाले स्प्रे गरी गरी मैले चाहिँ मुजा मिलाएर मजाले आइरन लाउने साथीहरू, तलैसम्म लाइन बाई लाइन आइरन लगाउने। यसरी मुजा लाउँदाखेरि चाहिँ धेरै राम्रो देखिन्छ, छपक्क बस्छ साथीहरू, पुरा झमझमी देखिन्छ। त्यसपछि मैले अघि सिलाइ लुकाए जस्तै गरेर सिलाइ लुकाएर अगाडिको जाङलाई पनि गाँसिदिएँ यसरी सिलाइ लुकाउँदै लुकाउँदै। यदि हजुरहरूसँग इन्टरलक छ भने इन्टरलक पनि गर्न सक्नुहुन्छ साथीहरू, तर मलाई चाहिँ यसरी सिलाएकै मनपर्छ। यसरी झुनाहरू निस्किँदैन र इन्टरलक पनि गरिराख्नु पर्दैन, सिलाइ फिनिसिङ रेडिमेड जस्तो राम्रो देखिन्छ। यसरी अगाडि पाटाको भाग गाँसिसकेपछि अब हामी इलास्टिक लगाउँछौँ। इलास्टिकको लागि थोरै एक चाप जति मोड्दै मोड्दै वरिपरि सिलाउने। यसरी वरिपरि सिलाइसकेपछि साथीहरू अब इलास्टिक लिने र इलास्टिकलाई डल्लो बनाएर गाँस्ने। डबल त्रिपल सिलाइ हान्ने इलास्टिकमा दह्रो होस्, नत्र भने इलास्टिक लाउँदा लाउँदै चुट्टिन्छ। र गोजीको भागबाट चाहिँ यसरी हामीले इलास्टिक चाहिँ सिलाउनु हुँदैन, तर इलास्टिकभन्दा अलिकति तल कपडा राखेर वरिपरि सिलाउने। सिलाउँदै जाँदाखेरि इलास्टिक तान्दै कपडालाई खुम्चाउँदै खुम्चाउँदै गरेर चाहिँ हामी वरिपरि सिलाउँछौँ। जुनै सुरुवालमा इलास्टिक लाउँदाखेरि पनि हाम्रो चाहिँ इलास्टिक लगाउने तरिका यही हो साथीहरू। मलाई चाहिँ यसरी सजिलो लाग्छ। हामी अरू तरिकाले पनि इलास्टिक लगाउन सक्छौँ, तर म चाहिँ प्रायः यसरी नै लाउने हुँदा हजुरहरूलाई मैले यसरी नै सिकाएँ। हामीले वरिपरि इलास्टिक लगाइसकेपछि साथीहरू इलास्टिक नहल्लियोस् र नबटारियोस् भन्नको लागि हामी इलास्टिकलाई यसरी मजाले तन्काएर एक लेभलमा बाँड्छौँ। त्यसपछि वरिपरि फेरि बिचबिचमा चाहिँ तन्काउँदै तन्काउँदै वरिपरि सिलाइदिने। यसरी चाहिँ इलास्टिक हल्लिन पाउँदैन, इलास्टिक दह्रो हुन्छ र बिचमा बटारेर पनि जाँदैन र हेर्दाखेरि सिलाइ पनि साह्रै राम्रो देखिन्छ साथीहरू। यसरी हेर्नु सक्नुहुन्छ हाम्रो इलास्टिक कस्तो मजाले लागिसकेको छ साथीहरू। त्यसपछि तल मोतामा हामी बक्रम लगाउँछौँ। आवश्यकता अनुसार हामी दुईटा बक्रम काट्ने। त्यसपछि मोडेर अब हजुरहरूसँग पिन छ भने पिनले नहल्लियोस् भन्नको लागि सेट गर्दा नि हुन्छ, नत्र त्यतिकै सिलाउँदा नि हुन्छ। मैले चाहिँ सेट गरेँ र यसरी छेउछेउमा सिलाउने। यसरी सिलाइसकेपछि चाहिँ साथीहरू हामी फेरि बिचमा पनि सिलाउँछौँ। र हजुरहरूलाई कुन डिजाइनको बुट्टा लगाउन मन लाग्छ त्यही डिजाइनको बुट्टा लगाउनु हुँदा हुन्छ। भी बनाएर, डबल त्रिपल एस बनाएर जसरी लाउनु हुँदा नि हुन्छ। मैले चाहिँ यसरी एस एस जस्तो बनाएर लगाइदिएको छु बुट्टा। बक्रम लगाएको छ भने चाहिँ सजिलो हुन्छ, बक्रम लगाएन भने अलिक अप्ठ्यारो हुन्छ साथीहरू बुट्टा बनाउँदा। त्यसपछि हामी चाहिँ मोता नापेर साइडको जाङ वरिपरि सिलाइदिन्छौँ। जाङ गाँच्दाखेरि चाहिँ जुन अघि हामीले चारवटा पट्टी गाँसेका थियौँ त्यो सिलाइ टक्क टक्क यसरी मिलाउँदै मिलाउँदै सिलाउनुपर्छ।
अनि मात्रै राम्रो देख्छ। सिलाइ तलमाथि भयो भने राम्रो देख्दैन। यसरी सिलाइसकेपछि इन्टरलक गर्दा पनि हुन्छ। मैले चाहिँ सुतीको कपडा भएकोले यसरी चिरिक चिरिक काटिदिएँ साथीहरू वारपार। चिप्लो कपडा छ भने चाहिँ इन्टरलक गरेकै बेस्ट हुन्छ, यसरी काट्दाखेरि झुना निस्किन्छ। सुतीकोमा चाहिँ ननिस्किने हुँदाखेरि मैले यसरी वरिपरि काटिदिएको छु। कपडा सुरुवालको दुइटै खुट्टालाई चाहिँ एकैतिर पट्याएर डबल बनाएर यसरी काटिदिएँ। मजाले धेरै काट्नु हुँदैन, थोरै थोरै काट्नुपर्छ। खपखपी काट्यो भने फेरि नराम्रो देखिन्छ। चिरिक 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 थोरै थोरै काटेपछि देख्न सक्नुहुन्छ साथीहरू, कस्तो मजाको फुल जस्तै भएर राम्रो देखिएको छ है। फाइनली साथीहरू, मैले चाहिँ सुरुवाल सिलाएर सकिसकेको छु। आशा छ हजुरहरूले पनि पटियाला सुरुवाल सिलाउन सिक्नुभयो होला। अन्तिमसम्म भिडियो दिनुभयो, धन्यवाद।